भाइबहिनी सबैहरूमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो सूचनामा आफ्नो व्यस्तता कामको बावजुद यहाँ आउनुभयो र मैले तपाईँहरूको बिचमा आएर भेट्ने मौका पाएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त अब यो विदेशमा हुनुहुन्छ र आफआफ्नो क्षमता अनुसार नेपाललाई नागरिकहरूलाई के समस्या पर्छ, अब एक्सिडेन्टको कुरा गर्नुभयो, अरू खाले चाहिँ समस्या आउँछ, त्यहाँ पनि सहयोगको हात तपाईँहरूले चाहिँ त्यो गरिरहनु भएको छ। यहाँ पनि एकअर्कालाई सहयोगीको भूमिका निर्वाह गरिरहनु भएको छ। मलाई अत्यन्त खुसी लागेको छ। तपाईँहरूको यो चाहिँ प्रयास चाहिँ भोलिको दिनमा पनि जारी रहोस्। यद्यपि ऊ भाइले भने जस्तै हामी कोही पनि चाहँदैनौँ कि नेपाल छोडेर नेपालीहरू विदेश जानु परोस्, तथापि एउटा परिवेश हुन्छ त्यो बेलामा। अहिले यो संसार सानो भएको छ, संसार सबैले देखिसकेका छन्, सूचना क्रान्ति भइसकेका छ। हिजो कहाँ हो कहाँ हो, के छ के छ भन्ने ठाउँमा आज चाहिँ हरेकको हात हातमा मोबाइलबाट कुन देशको स्थिति के छ, कहाँ के अवसर छ, ती कुराहरू पनि थाहा भइसकेका अवस्थामा हरेकले आफूलाई कहाँ चाहिँ आफ्नो क्षमता योग्यताको प्रयोग गर्न सकिन्छ र आफ्नो जीवनस्तर कसरी चाहिँ अझ विस्तार गर्न सकिन्छ भन्ने त्यो ह्युमन क्वेस्ट भन्छ, त्यो ह्युमन चाहना, त्यो चाहिँ युनिभर्सल हो। त्यसै हुनाले संसारभरि मान्छेहरू चाहिँ हिजो चाहिँ युरोपबाट चाहिँ उ बेला न यो कम्युनिकेसन थियो, न के अरे हवाई जहाज थियो, त्यो चाहिँ पानी जहाज पनि गतिलो अहिलेको जस्तो बनिसकेका थिएन। र तैपनि मान्छेहरू चाहिँ अझ मेरो जीवन यहाँ अझ बेटर हुन्छ कि भनेर चाहिँ खोज्ने क्रममा विभिन्न ठाउँमा पुगे। त्यसो हुनाले अब हाम्रो देशमा पनि त्यो खाल एउटा सहज यहीँ चाहिँ सबै थोक हुन सक्दछ, हाम्रा महत्त्वाकाङ्क्षाहरू पूर्ति हुन सक्छन् भन्ने परिस्थिति चाहिँ नहुँदाखेरि त्यो अवसरको खोजीमा चाहिँ मान्छेहरू चाहिँ जान्छन्। त्यो अनौठो विषय पनि होइन, तर चाहिँ त्यो भनेर चाहिँ यस्तै भइराखोस् र देशभित्र चाहिँ अवसर पनि सिर्जना नहोस्, बाहिरै गएर आफ्ना चाहिँ आकाङ्क्षाहरू चाहिँ पूर्ति गर्ने परिस्थिति भइराखोस् भन्ने कुरो होइन। हाम्रै देशमा त्यो परिस्थिति रूपमा बनोस् भन्ने हामी सबै चाहन्छौँ। तथापि मलाई लाग्छ जहाँ जहाँ हामी पुगेका छौँ, जे जे हामी सिक्छौँ, केही पुँजी थोरै भए पनि जोडौँला, सिप जोडौँला, त्यस्तै गरेर यहाँको चाहिँ काम गर्ने शैली, कामका प्रतिको कर्तव्य निष्ठता, डिभोसन, समर्पण, त्यसबाट पनि हामी अवश्य पनि केही न केही सिक्छौँ र हाम्रो जुन चाहिँ हाम्रो चाहिँ संस्कार जन्ने कतिपय हाम्रा कमी कमजोरी होला, हामी त्यहाँ रहँदा जुन हिसाबले हामीले चल्थ्यौँ, यहाँ बस्दा अवश्य पनि हामी फरक किसिमका चाहिँ चलिराखेका छौँ। फर्किँदाखेरि त्यसको चाहिँ उपयोग हामीले चाहिँ देशभित्र गर्न सक्ने परिस्थिति बन्नु भने पनि त्यो चाहिँ ठुलो कुरो हो भन्ने मलाई लाग्छ। त्यसले परिवारलाई पनि कन्ट्रिब्युट गर्छ, गाउँ समाजलाई पनि कन्ट्रिब्युट गर्छ, देशलाई पनि कन्ट्रिब्युट गर्छ। र अब मलाई लाग्छ नेपालीहरू जुन ठुलो सङ्ख्यामा विदेशमा छन् र त्यो चाहिँ उनीहरूले चाहिँ क्षमता, त्यसबाट केही हाम्रो देशलाई घाटा पनि भएको छ, केही तात्कालिक फाइदा पनि भएको होला। हाम्रो चाहिँ किसिमको आवश्यकताहरू रेमिटिङ, ट्रेडमा इम्ब्यालेन्स, त्यसलाई चाहिँ त्यसैले चाहिँ पूर्ति गरिराखेका छ। त्यसले हाम्रा तात्कालिक आवश्यकताहरू पूर्ति गरिराखेका छ भने लङ टर्ममा यो धेरै चाहिँ क्षमतावान म्यान पावरहरू बाहिर रहँदाखेरि त्यहाँ जसरी चाहिँ टेक अफ गर्नुपर्ने त्यो चाहिँ हुन नसकेका पनि परिस्थिति छ। तर हामी सबै के चाहन्छौँ भने यो देशमा भोलि सबै जाने परिवेश होस् र तपाईँहरूको जुन क्षमता, योग्यता, पुँजी नेपालमा चाहिँ प्रयोग हुन सकोस् भन्ने मलाई लाग्छ। त्यसमाथि अब जापान जस्तो देशमा जस्तो युरोप अमेरिका जानेहरू अधिकांशको चाहिँ उद्देश्य चाहिँ त्यहीँ सेटल हुने हुन्छ, त्यहाँ त्यसको लागि केही स्कोपहरू पनि छ। तर अब यहाँ चाहिँ जापानमा आउने साथीहरू अब यहाँ चाहिँ त्यो सेटल हुने स्कोप चाहिँ लिमिटेड भएको हुनाले ल्याङ्ग्वेज अरू अरू ब्यारियर कारणले चाहिँ अधिकांशको तपाईँहरूको मनमा चाहिँ ढिलो चाँडो देशमै जान्छु भन्ने छ। त्यो चाहिँ हाम्रो लागि चाहिँ सबभन्दा ठुलो पुँजी हो भन्ने मलाई लाग्छ। म चाहिँ अमेरिका बस्ने साथीहरूसँग धेरै आशा गर्दिनँ। म आफै पनि त्यहाँ पढ्ने सिलसिलामा त्यहाँ पिएचडी गर्ने सिलसिलामा बसे हौँ, तर अधिकांशको चाहिँ ध्यान के हुन्छ भने म चाहिँ अब यहाँ पहिला रेजिडेन्सी पाउँछु, त्यसपछि म नागरिकताको लागि चाहिँ मेरो बाटो खुल्छ, त्यसपछि त्यो उद्देश्य लिएर चाहिँ त्यहाँ आएको हुन्छ। अब यहाँ चाहिँ अधिकांश चाहिँ होइन म फर्किन्छु भन्ने चाहिँ भएको हुनाले मलाई लाग्छ त्यो हाम्रो लागि, नेपालको लागि त्यो एसेट पनि हो, पुँजी पनि हो र तपाईँहरू पनि यहाँ जानु होला। अब विदेशमा कति सङ्ख्या छन् के छन् भन्दाखेरि अब मैले यो चाहिँ बागलुङ्गे यो एरियाको चाहिँ साथीहरूको के देखेँ भने उनीहरूको चाहिँ एकअर्कालाई सपोर्ट गर्ने चाहिँ टेन्डेन्सी अत्यन्त हाई। जस्तो एउटा आयो भनेदेखि अर्को चाहिँ त्यो आफ्नो छरछिमेक नातागोता कोही छ भने पनि त्यो सब पैसा छैन भने पनि they will support them, यहाँ ल्याउँछ, त्यसपछि उनीहरूले अलिअलि कमाउँछ, त्यसपछि तिर्छ। त्यसले गर्दा उनीहरूको एउटा वार्डको पनि हाम्रो चाहिँ जिल्लाभरिको भन्दा ज्यादा उनीहरू छन्। यद्यपि हामी त्यो जम्मै खाली होस् भन्ने चाहँदैनौँ, तर त्यो कोअपरेटिभ जुन फिलिङ छ त्यो चाहिँ हामीले चाहिँ सिक्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो चाहिँ परिवेशमा त्यो खाले कोअपरेटिभ फिलिङ चाहिँ छैन। हामी चाहिँ धेरै चाहिँ एकअर्कालाई ईर्ष्या गर्छौँ, म भएँ भने त म जतिको अर्कोलाई किन बनाउने, त्यसलाई किन त्यो थाहा दिने भन्ने हाम्रो छ। त्यो हिसाबले चाहिँ अरूबाट हामीले सिक्नुपर्ने चाहिँ त्यो कुरो जस्तो लाग्छ। हामी चाहिँ के छ भने म पनि ग्रो गर्छु, म सँगसँगै अरू पनि सँगसँगै ग्रो हुँदा कलेक्टिभली will grow together र त्यसले अझ म चाहिँ ग्रो गर्छु भन्ने जुन त्यो भावना हो, त्यो त एकदमै राम्रो भावना हो। हाम्रो अलिकति नुवाकोटमा हाम्रो चाहिँ एकदमै अलिकति यो सहयोगात्मक फिलिङको जुन कमी छ, तपाईँहरूले यहाँ आएर सिकिरहनु भएको छ, त्यो यो सहयोगको कति आवश्यकता र महत्त्व रहेछ भनेर बुझिरहनु भएको छ। त्यो मलाई एकदम खुसी लाग्यो। त्यो हामीले चाहिँ त्यो कुरा स्प्रेड गर्न सक्छौँ, त्यहाँ पनि हामी त्यो किसिमले गर्न सक्छौँ। इन्डिभिजुअलको कुरो मात्रै गर्ने, म बढौँ अरू अरू चाहिँ पछि नै रहिरहौँ, चाहे राजनीतिमा होस्, चाहे चाहिँ व्यवसायमा होस्, चाहे चाहिँ जुनसुकै क्षेत्रमा होस्, हामी सबै ग्रो गर्दाखेरि त्यसको चाहिँ क्वालिटी चाहिँ हाई हुन्छ र म पनि इनरिच हुन्छु, समृद्ध हुन्छु। समृद्ध भने खालि आर्थिक रूपमा मात्रै होइन, समग्र in terms of personality, in terms of delivery performance भन्ने मलाई लाग्छ। त्यसमा पनि म शुभकामना दिन चाहन्छु, राम्रो हुन सकोस्। अब जहाँसम्म नेपालमा चाहिँ अवसरको कुरो छ, अब विद्यार्थीकालदेखि नै राजनीति लागेको, बिचमा चाहिँ म पढ्ने सिलसिलामा बाहिर रहेँ र म फेरि बाहिर बस्छु भन्ने, अमेरिकै गए पनि म त्यहाँ बस्छु भन्ने चाहिँ मैले एकछिन पनि सोचेको थिइनँ। मलाई त्यहाँ साथीहरूले भने पनि कतिपय नेपाली नेपालमा चाहिँ यो द्वन्द्व छ, दुःख हुन्छ, किन जानुहुन्छ? म चाहिँ त्यो पिएचडी सकेर काम पनि केही समय सिक्नको लागि मैले काम पनि 5-6 महिना गरेँ मैले। किन जानुहुन्छ भने मैले के भने भने म चाहिँ भित्रबाट खुसी हुन चाहन्छु। अब यहाँ चाहिँ मान्छे भयो, यहाँ गाडी छ, घर छ, स्विमिङ पुल छ, सबै चिज छ, तैपनि people are not happy. बाहिरबाट हेर्दा त ओहो यसको त सबै चिज छ भने जस्तो हामीलाई लाग्छ, हामी बाहिरबाट हेर्दा त्यस्तो ठान्छौँ, तर त मैले के महसुस गर्छु भने they are not happy inside. त्यस कारण त्यो फिजिकल कुरो मात्रै सबै चिज होइन, you should be happy inside. अब कति बेला यहीँ ह्याप्पी, यसमा ह्याप्पी होला, that's fine, तर म चाहिँ ह्याप्पी हुन्न, भित्रबाट ह्याप्पी हुन्न, त्यसमा I'm going back भनेको थिएँ, म फर्केँ। त्यसो हुनाले मलाई लाग्छ यो पनि के चिजलाई कसरी लिने भन्ने कुरा पनि हुँदै हो। र मलाई लाग्छ हाम्रो अब नेपालमा चाहिँ अब समस्या के छ भने किन भएन, सबैको जिज्ञासा बाहिर बसेको साथीहरू यस्तो भएको भए हुन्थ्यो, यहाँ चाहिँ के अवसर सिर्जना भएको भए हुन्थ्यो, अथवा अब एकजना भाइले त भन्नुभयो तपाईँ कहाँ म गएको थिएँ, अब धेरै दिनै सक्नु भएन, तर धेरै आफ्नो परिचय दिन सक्ने कति थियो त्यहाँ, होइन होइन, धेरै कति थियो होइन,
मै गएको। म उत्तम तपाईँकै स्वकीयसँग गएको, उत्तम दाईसँग।
त्यस कारण अब कति लिमिटेसन थियो, अब त्यो आफ्नो परिवेशमा त्यो
उहाँ उता गइहाल्नु भयो, ठुलो मान्छे छ अब।
लिमिटेसन छ। तर जे भए तापनि मलाई के लाग्छ भने अब यो देश अगाडि बढ्ने भने पनि कस्तो रहेछ भने एउटा गाडी चल्ने जस्तै हो।
एउटा गाडी चाहिँ सडकमा चल्नको लागि त्यो स्टियरिङ मात्रै ठिक भएर पनि हुँदैन, ब्रेक मात्रै ठिक भएर पनि हुँदैन, टायर मात्रै ठिक भएर पनि हुँदैन। त्यसको जति पनि त्यो चलायमान पार्ट पूर्जा जति त्यो गाडी चल्नको लागि आवश्यक छ त्यो सँगसँगै हार्मोनियसली टुगेदर त्यो सँगसँगै चल्यो भने त्यो चाहिँ डेस्टिनेसनमा त्यसले पुऱ्याउँछ। म चाहिँ स्टियरिङ हुँ, म स्टियरिङ ठिक छु भनेर मात्रै त्यो लाँदैन, म ब्रेक छु, म चाहिँ ठिक छु भनेर मात्रै त्यो पुग्दैन, अरू ठिक। त्यस कारण सँगसँगै सबै चिज पार्ट पूर्जा सबै चिज एकैताल ठिक हुने परिस्थिति भएपछि त्यो चाहिँ डेस्टिनेसनमा पुग्छ। अहिलेसम्म मेरो चाहिँ अनुभवमा चाहिँ के हो, नेपालमा त्यो कुरो अझै हुन सकेको छैन। कमसेकम चाहे चाहिँ जुनसुकै ब्याकग्राउन्डको चाहिँ राजनीतिक दल होस् अथवा कर्मचारी होस्, हामी समाजका चाहिँ त्यसका सदस्य हौँ, हामीले चाहिँ के छ भने त्यो किसिमको एउटा चाहिँ मानसिकता अझै पनि हामी तयार गर्नु। एउटाले एउटा ठिक बाटो जान खोज्छ, वरिपरिको गर्दा गर्दा त्यही नै फ्रस्ट्रेट हुन्छ। यी तमाम कारणले गर्दाखेरि हामीले जुन अरू देशले गरिरहेका छन् हामीले चाहिँ गर्न सकेका छैनौँ। कुनै बेला अलिकति हुनसक्छ, फेरि त्यहाँ कुनै चाहिँ विघ्न आउँछ, अडचन आउँछ, त्यो अगाडि चाहिँ बढ्न सकिरहेका छैन। यद्यपि हामीले चाहिँ सबै अगाडि बढ्न सक्ने सम्पूर्ण सामान छ। जस्तो कुनै पनि खानेकुरा पकाउँदा त्यहाँ चाहिँ जे जे छ त्यहाँ मसला होला, नुन होला, तेल होला, बाल्ने सामान होला, चामल होला, तरकारी होला, सब होला, तैपनि हामीले चाहिँ त्यसलाई ठिक ठिक ढङ्गले हामीले चाहिँ त्यसको चाहिँ डिस्ट्रिब्युसन गरेनौँ भने अब चामल बराबर चाहिँ हामी नुन हालिदिने होइन, नुन बराबर चामल हाले या अरू चिज हाल्यो भने त्यो हुँदैन होइन। त्यसमा ती समस्याहरू चाहिँ छन् होइन। अब म आफूले आफैलाई चाहिँ के अरे प्रशंसा गर्नु पनि उपयुक्त हुँदैन, तर अब मलाई के लाग्छ भने मेरो ठाउँबाट म जति मैले चाहिँ अवसर पाएँ, मलाई के लाग्छ भने I did my best. तर त्यसको एउटा लिमिटेसन, त्यो लिमिटेसनभित्र चाहिँ रहेर काम गर्दा चाहिँ अझ मैले चाहिँ सोचे जस्तो गर्नुपर्ने जति गर्न सकिन्थ्यो म चाहिँ मलाई चित्त बुझाएको छैन। तैपनि के मलाई लाग्छ भनेदेखि मैले चाहिँ अनेस्टली मैले जे गर्न सक्थेँ त्यो चाहिँ सर्कमस्टान्सेसमा मैले I did my best लाग्छ। तर I wish कि सबै त्यो सिचुएसन चाहिँ मैले चाहिँ भने जस्तै पुरा मेरो चाहिँ क्षमता योग्यता चाहिँ प्रयोग गर्ने चाहिँ ठाउँ अझ मैले पाएको भए हुन्थ्यो, अझ मैले गर्न सकेको भए हुन्थ्यो भन्ने चाहिँ हामी सबैलाई हुन्छ। तपाईँहरू सबलाई पनि आफ्नो आफ्नो ठाउँमा लाग्दो होला कि तपाईँले आफैलाई हेर्दाखेरि मैले त यति गर्न सक्थेँ, यति गर्नु पाएको भए भन्ने तपाईँलाई आफ्नै मैले चाहिँ क्षमता अनुसार मैले पुरा गर्न पाइनँ भन्ने हुन्छ नि, त्यस्तै हाम्रो पनि त्यो नै लिमिटेसन हो। तर मलाई लाग्छ नेपालमा चाहिँ सम्भावना छ, तर अब राजनीति अझ हामी ठिक बाटोमा गएको छैन। र हाम्रो जबसम्म हामी यो या त तपाईँले रुल बेस्ड सिस्टमलाई जापानमा भन्दा ज्यादा अन्त कहाँ छ र, जर्मनी र जापान मैले चाहिँ हेर्दाखेरि सबभन्दा ज्यादा कामका प्रति चाहिँ अत्यन्त डेडिकेटेड दुईवटा देश। They want everything in order, well manage. एउटा सिन्का पनि यताबाट उता हुनु हुँदैन भन्ने भएको दुईवटा देश सबभन्दा ज्यादा। युरोपमा गयो भने जर्मनी हो, यहाँ चाहिँ जापान हो, पूर्वी देशमा चाहिँ जापान हो। त्यस कारण उनीहरूको चाहिँ जुन त्यो ऊ छ रुल, अनिखेर मेरो जुन जिम्मेवारी छ मैले त्यो पुरा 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 गर्नुपर्छ। मैले आफ्नो व्यक्तिगत कामका प्रति म जति सिरियस हुन्छ त्यत्तिकै म जसको लागि काम गर्छु, चाहे राज्यको लागि होस्, चाहे चाहिँ कम्पनीको लागि होस्, चाहे व्यक्तिको लागि होस्, त्यत्तिकै मैले आफ्नो मेरो व्यक्तिगत कामको लागि जति मैले ध्यान दिन्छु त्यत्तिकै दिनुपर्छ भन्ने उनीहरूको चाहिँ त्यो मान्यता छ। अब त्यो सायद ती मान्यताहरूमा हाम्रो चाहिँ धेरै इरोजन आएको छ नेपालमा, समग्रमा भन्नुपर्दा क्षय भएको छ। हामी चाहिँ आफू हुन चाहन्छौँ, तर चाहिँ के छ भनेदेखि आफूले प्राप्त गरेका जिम्मेवारी मैले चाहिँ पूर्ति गर्नुपर्छ भने हामी त्यति सिरियस हामी सायद नभएर हामी चाहिँ त्यो बाटोमा जान सकेका छैनौँ। त्यस कारण चाहिँ अब ढिलो चाँडो त्यो बाटोमा जाइएला। तर मूल कुरो चाहिँ रुल बेस्ड सिस्टम, सिस्टमको विकल्प त्यहाँ चाहिँ अब फ्रिडम पनि हुनुपर्छ, कानुन पनि हुनुपर्छ र कानुनको पूर्ण कार्यान्वयन पनि हुनुपर्छ। अब हरेक हामीले चाहिँ म जे सोच्छु त्यही ठिक हो भनेर हामीले त्यसरी चाहिँ इम्पोज गर्न थाल्यौँ भनेदेखि त्यसबाट चाहिँ कहीँ पनि पुगिँदैन। त्यसो हुनाले पनि मलाई लाग्छ त्यो तपाईँहरूले पनि सिक्नु होला र अवश्य पनि मलाई लाग्छ अब हामी यो पनि आशा नगरौँ कि अब त्यहाँ चाहिँ राज्य सरकार पोलिटिसियन छ तिनीहरूले सबै चाहिँ ठिक गरिदिन्छन् त्यसपछि नि हामी गरौँला, don't expect that होइन। त्यसमा म चाहिँ अलिकति स्ट्रगल गर्नु पर्ला, जसरी यहाँ स्ट्रगल यहाँ पनि स्ट्रगल छ, स्ट्रगल गर्नु पर्ला, but I will do it, I am committed. जस्तो सुकै बाधा व्यवधान आए पनि म चाहिँ त्यसबाट चाहिँ निराश हुन्न भन्यो भने फेरि चाहिँ त्यो ठाउँमा पुग्न सकिन्छ। त्यसो हुनाले ठिक छ, पोलिटिक्स पनि ठिक हुनुपर्छ, हामीले पनि आफ्नो ठाउँबाट चाहिँ सक्ने पोजिटिभमा बाटोमा जाओस् नेपाल भन्ने हामी लाग्छौँ, लाग्ने कोसिस पनि भइरहेको छ। तर चाहिँ तपाईँहरू चाहिँ फर्किँदाखेरि जो चाहिँ सिप जाँगर जे कुरा यहाँबाट सिक्नु भएको त्यसलाई चाहिँ अक्षरशः त्यहाँ जाने बित्तिकै म बिर्सिँदिनँ, 15 दिन त सम्झौँला, त्यसपछि म चाहिँ यहाँ यस्तै गरिरहेको छु, म पनि त्यस्तै गर्छु नभनिकन म चाहिँ I will not change, म चाहिँ यो गर्छु भने लाग्नु हो भने तपाईँ फेरि चाहिँ जहाँ चाहिँ धेरै कुरो भएको छैन त्यहीँ चाहिँ फेरि धेरै कुरो गर्ने सम्भावना हुन्छ। यहाँ चाहिँ किनभने एभ्रिथिङ is saturated, सबै चिज एउटा सिस्टम अर्डरमा आइसक्यो कि चाहिँ तपाईँ चाहिँ ठुलो चाहिँ आविष्कारक नयाँ चाहिँ के छ भने ब्रेक थ्रु नै गर्ने, नयाँ चाहिँ एउटा इनोभेसन नै गर्ने, जसरी टेक्नोलोजिकल इनोभेसन भनेर कि चाहिँ त्यो ट्यालेन्ट हामीसँग हुनु पऱ्यो। होइन भने यहाँ चाहिँ त्यो उनीहरू बसाएको सिस्टमको एउटा पार्ट हुने हो होइन। तर हाम्रो ठाउँ त बन्नु नै यति धेरै छ कि भनेकै छैन, हाम्रो चाहिँ 5% पनि भएको छैन। त्यो ठाउँमा फेरि चाहिँ त्यो के अरे अवसर पनि भयङ्कर ठुलो छ, त्यो स्कोप पनि। तर चाहिँ you have to realise कि म चाहिँ के कुरा फोकस गर्ने, मेरो क्षमता कहाँ छ, मेरो चाहिँ ट्यालेन्ट कहाँ छ, त्यसलाई फोकस गरेर तपाईँ त्यहाँ इन्भेस्ट गर्नुभयो भने चाहिँ फेरि त्यहाँ गर्नु सक्ने क्षमता बेसकन छ। त्यस कारण तपाईँहरू चाहिँ फर्केर त्यो गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ पुरा विश्वास छ। त्यस कारण त्यही म शुभकामना दिन चाहन्छु। म चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा आएको थिएँ, G20को यहाँ ओसाकामा यहाँ बैठक हुँदैछ, यो विकसित देशहरूको। पहिला चाहिँ G7 भन्थ्यो, अहिले चिन भारत लगायतको समेत गरेर G20 अलिकति यो पावरफुल देशहरूको त्यो सिलसिलामा चाहिँ एउटा चाहिँ T20 भने थिङ्क ट्याङ्क 20 भनेर जो चाहिँ विकसितभन्दा देशभन्दा बाहिरका देशहरूको ले चाहिँ के सोचेका छन्, के चाहिँ G20 देशहरूले गर्नुपर्छ भन्ने विषयमा चाहिँ कन्फरेन्स थियो।
दायरा
त्यसमा मलाई नेपालबाट एउटा विषयमा बोल्नलाई निम्तो आएको थियो। त्यो सिलसिलामा मेरो हिजोबाट सकियो। अनि त्यस पछाडि फ्री भएर साथीभाइहरूलाई यताउता भेट्छु भनेर निस्केँ। तपाईँहरू बिचमा चाहिँ भेट्ने मौका पाएँ। तपाईँहरूको त्यो चाहिँ देवीघाटकोमा मैले पनि व्यक्तिगत रूपमा एउटा कोठाको लागि 3 लाख मैले पनि हालेको छु भाइदियो। एउटा यहाँ चाहिँ हाम्रो बिल्डिङकै हुनुहुन्छ त्यसको अध्यक्ष, उहाँहरू आउनुभयो।
आस्किन बुढा
अनिखेर अनि मैले पनि आमा बुवाको नाउँमा एउटा कोठा 3 लाखको एउटा कोठा भन्नुभयो थियो, मैले
विष्णु नेपाल।
अनि त्यो अहिले के भइरहेको भन्ने पनि थाहा
गरेँ। होइन,
कार्यक्रम मजाले चलिरहेको छ, सञ्चालन
चलिरहेको राम्रोसित चलिरहेको होइन
बिल्डिङ चाहिँ बनिसक्यो। मलाई
बन्यो सर।
डाक्टर साहब, अहिले सबै भइसकेको त्यहाँ भित्र चाहिँ सबै छ मान्छेहरू
सबै भइरहेको छ, मान्छे पनि
अब मान्छे पनि बस्न थालिसके।
बस्ने।
अब त्यहाँ
त्यहाँ चाहिँ एउटा अस्पतालको मात्रै खाँचो, बुढौली अस्पताल सहित भनेको थियो त्यहाँ। अब त्यो अस्पताल चाहिँ अहिले छैन।
अब बिस्तारै थप्दै लाने कुराहरू होला।
त्यो बस्ने त भइसकेको छ सबै
अब एकैताल सबै चिज हुन्न। एउटा बिल्डिङ चाहिँ बनेर त्यहाँ बस्न थालिसके। त्यो उद्घाटनको बेला नि मलाई बोलाएको थियो, म गएको थिएँ।